आजको हाम्रो यस सेवामा उपस्थित हुनुभएका हामी सम्पूर्ण परमेश्वरको प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हाम्रो एनसिसी युके आमा दिदीबहिनीको सङ्गति भएको कारणले आज हामी सबैजना यहाँ भेला भएका छौँ। तसर्थ मैले आज हाम्रो बिचमा परमेश्वरको वचन लिएर आएको छु। म दिदीबहिनीको बारेमा बोल्न गइरहेको छु, धेरै समय लिने छैन र यो वचनको भावमा म यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। विशेष गरी हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने परमेश्वरले स्त्री जातिलाई सृष्टि गर्नुभएको कुराहरू हामी पाउँछौँ। उत्पत्तिको पुस्तकमा सुरुमा जब हेर्छौँ भने होइन, उत्पत्तिको पुस्तकमा परमेश्वरले जब स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि परमेश्वरले हेर्नुभयो, अनि त्यहाँ भएको एक थोकलाई परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो अनि उहाँले भन्नुभयो, के भन्नुभयो? उहाँले चाहिँ असल, सबै कुरा चाहिँ असल उहाँले चाहिँ भन्नुभयो। तर हामी हेर्दै जाँदाखेरि जब छैटौँ दिनमा परमप्रभु परमेश्वरले मानिसले बनाउनु भयो अनि परमेश्वरले भन्नुभयो अनि हेर्नुभयो अनि भन्नुभयो मानिस चाहिँ एक्लो रहन असल छैन। अनि हामी हेर्छौँ भने परमप्रभु परमेश्वरले अनि एउटा योजना बनाउनु भयो अनि त्यो योजना चाहिँ अति सुन्दर थियो है, अति सुन्दर थियो अनि उद्देश्य पनि एकदम राम्रो थियो। अनि परमप्रभु परमेश्वरले त्यो एक्लो भएको मानिसको लागि उहाँले चाहिँ भन्नुभयो, योजना बनाउनु भयो, अब म यो मानिसको लागि एउटा सुहाउँदो सहयोगी एउटा जोडी चाहिँ म बनाउनेछु। अनि परमप्रभु परमेश्वरले आफूले बनाउनु भएको मानिसलाई मस्त निद्रामा पार्नुभयो अनि उहाँ निधाएको बेलामा उहाँको करङमध्येको एउटा करङ निकाल्नुभयो अनि त्यहाँबाट चाहिँ एउटा सुन्दर स्त्री बनाएर अनि त्यो मानिस कहाँ ल्याउनु भयो। अनि जब त्यो मानिस निद्राबाट बिउजे अनि उसले खुसी भएर भने, ओहो, ऊ त मेरै हाडको हाड अनि मेरै मासुको मासु, यसलाई चाहिँ स्त्री भनिनेछ है। हामी हेर्छौँ भने यसरी परमप्रभु परमेश्वरले चाहिँ हामी स्त्री जातिले चाहिँ सृष्टि गर्नुभएको कुरा हामी पाउँदछौँ। परमेश्वरले स्त्री जातिलाई पुरुषको शरीरबाट निकाल्नु भएको। आज यो सत्यतालाई चाहिँ हामीले बुझ्नुपर्छ अनि यो सत्यतामा चाहिँ हामीले जिउनुपर्छ। अनि हामी हेर्छौँ भने आज स्त्री बिना पुरुषको जीवन चाहिँ शून्यता थियो, अधुरो थियो। अनि स्त्री बिना पुरुषको जीवनमा आउने शून्यतालाई भर्नको लागि, त्यो अधुरोपनलाई भर्नको लागि, त्यो एक्लोपनलाई भर्नको लागि परमेश्वरले सुहाउँदो सहयोगको रूपमा एउटा स्त्री दिनुभएको कुरा हामी पाउँछौँ। अनि यसरी हेर्छौँ भने है, स्त्री बिना चाहिँ संसार चाहिँ अधुरो हुन्छ है, जसरी पुरुष बिना पनि संसार अधुरो हुन्छ, स्त्री बिना चाहिँ संसार सुखी रहन सक्दैन, परिवार सुखी रहन सक्दैन। अनि परमेश्वरको सुन्दर योजनामा तपाईँ र म अनि हामीलाई उहाँले चाहिँ सृष्टि गर्नुभएको। अनि यो सुन्दर योजना, कति सुन्दर योजनामा उहाँले तपाईँ र मलाई अनि बनाउनु भएको। अनि किनभने हामी हेर्छौँ भने अनि मानिस चाहिँ एक्लो थियो अनि उहाँको साथमा खडा हुनको लागि अनि दुःख सुखमा साथ दिनको लागि एउटा सहयोगीको रूपमा चाहिँ उहाँले स्त्रीले बनाउनु भयो। सहयोगीको काम चाहिँ के हो, हामीले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि सहयोगीको काम चाहिँ दुःखमा सुखमा साथ दिनु, होइन, निराश हुँदाखेरि सल्लाह दिनु, उत्साह दिनु, प्रार्थनामा उछाल्नु है। अनि हरेक परिस्थितिमा काँधमा काँध साथमा साथ मिलेर आफ्नो श्रीमानको साथमा खडा हुनको लागि परमेश्वरले चाहिँ बनाउनु भएको। अनि हामी चाहिँ के हौँ, हाम्रो श्रीमानको लागि हामी चाहिँ एउटा सहयोगी हौँ। अनि यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि यसरी हेर्छौँ भने अनि सुरुमै परमेश्वर चाहिँ विवाहले चाहिँ स्थापना गर्नुभयो। विवाहले स्थापना गर्ने परमेश्वर स्वयं हुनुहुन्थ्यो। उहाँले चाहिँ यसरी हामी हेर्छौँ भने पहिलो मानिस आदम र हव्वाको त्यहाँ विवाहको कुरा हामी त्यहाँ पाउँछौँ। अनि किनभने उहाँको सहयोगको रूपमा, पत्नीको रूपमा उहाँले चाहिँ हव्वालाई दिनुभयो है। हामी यो कुरालाई हामी बुझ्न सक्छौँ। अनि यसै गरी यहाँ चाहिँ हामी के कुरा देख्छौँ भने तिनवटा कुरा हामी देख्छौँ, परमेश्वर पिता, पति अनि पत्नी है। अनि तीन सूत्रले बाटिएको डोरी चाहिँ सजिलै चुडिन सक्दैन भनेर उपदेशको पुस्तकले हामीलाई भन्दछ होइन, शिक्षा दिँदछ। अनि जुनै पनि घरमा चाहिँ परमेश्वर पिता अनि पति अनि पत्नी जब तीन सुताले जब बाँडिएको हुन्छ त्यो घर चाहिँ बलियो हुन्छ। त्यो घर चाहिँ होइन जुनसुकै परिस्थितिमा पनि त्यो घर चाहिँ ढल्दैन। कठिन कठिन परिस्थितिहरू आउँदाखेरि त्यो घर चाहिँ ढल्दैन, त्यो घर चाहिँ बलियो हुन्छ। तर ती पति र पत्नीले परमेश्वरलाई पहिलो स्थानमा चाहिँ राखेको हुनुपर्छ। अनि हरेक मानिसको शिर चाहिँ परमेश्वर हुनुहुन्छ, तर हरेक पत्नीको शिर चाहिँ उसको आफ्नो पति हो।
अनि हरेक मानिसले चाहिँ परमेश्वरले चाहिँ आदर गर्नु, चाहे त्यो स्त्री हो चाहे पुरुष हो, हैन। अनि प्रत्येक स्त्रीले, आज मैले बोल्न चाहेको स्त्रीहरूको बारेमा, आज प्रत्येक स्त्रीहरूको तपाईँ र मेरो पहिलो प्रेम चाहिँ को हुनुपर्छ? परमेश्वर हुनुपर्छ। परमेश्वर तपाईँ र मेरो पहिलो प्रेम हो। तपाईँ र मेरो पहिलो प्रेम चाहिँ तपाईँ र मेरो श्रीमान होइन, परमेश्वर तपाईँ र मेरो पहिलो प्रेम हुनुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई हाम्रो परिवारमा, हाम्रो जीवनमा है शान्ति, सुरक्षा र समृद्धि ल्याउने हो भने परमेश्वरले हामीले पहिलो स्थानमा राख्नुपर्छ है। अनि दोस्रो, परमेश्वरको अधीनमा रहेर हामीले आफ्नो शिरलाई आदर गर्नुपर्छ। आफ्नो शिरको अधीनमा चाहिँ हामी रहन सिक्नुपर्छ, किनभने त्यसैको निम्ति परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको। तर आजको आधुनिक युगमा हामी यस्तो स्त्रीहरू पाउन चाहिँ धेरै गाह्रो छ है। तर पनि हामी क्रिस्चियनहरूले चाहिँ अर्को कुनै नियम छैन, परमेश्वरको नियमभित्र चाहिँ रहेर हामीले आफ्नो परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ। आफ्नो शिरलाई हामीले आदर गरेर उहाँको दुःख सुखमा हामी चाहिँ सहभागी चाहिँ हुन सक्नुपर्छ। यो चाहिँ हाम्रो एउटा कर्तव्य हो। यसरी हामी हेर्दै जान्छौँ भने बाइबलमा हामी हेर्छौँ भने, बाइबल धर्मशास्त्रमा हेर्दै जान्छौँ भने धेरै स्त्रीहरूको बारेमा हामीले पढ्न पाएका छौँ, हामीले सुनेका छौँ, पढेका छौँ, हामीले देखेका छौँ। तर यो परमेश्वरको सत्यतामा नरहेर कतिजना आमा दिदीबहिनीले परमेश्वरको अधीनतामा नरहेर, आफ्नो श्रीमानको अधीनतामा नरहेर, परमेश्वरको वचनले उल्लङ्घन गरेर कतिजना आमा दिदीबहिनीले आफ्नो विवाहलाई, आफ्नो परिवारलाई उनीहरूले चाहिँ भत्काएको छ, नष्ट गरेको छ है। दुःखलाग्दो प्रकारले त्यो परिवार चाहिँ नष्ट भएको कुरा हामी पाउँदछौँ। तर कतिवटा दिदीबहिनीको जीवनलाई चाहिँ हामी परमेश्वरले हामीलाई निहालेर हेर्न दिनुभएको छ। जब हामी हेर्छौँ भने ती स्त्रीहरू जन्मजात उनीहरू पनि असल थिएनन्, किनभने स्वभावले हामी पापमा जन्मेका मानिसहरू हौँ। उनीहरू जन्मजात असल थिएन, तर पनि हरेक अवसर र परिस्थितिमा उनीहरूले यो परमेश्वरको सत्यतालाई उनीहरूले चाहिँ आफ्नो जीवनमा धारणा गरेर परमेश्वरलाई पहिलो स्थानमा राख्दै, परमेश्वरको आज्ञालाई पालन गर्दै, आफ्नो शिरको आदर गर्दै, हरेक अवसर र परिस्थितिमा परमेश्वरबाटको ज्ञान र समझले प्राप्त गर्दै ती स्त्रीहरूले कठिन परिस्थितिमा दुःख र कष्टको बावजुद पनि उनीहरूले त्यो कठिन परिस्थितिमा नम्र र शान्त स्वभावले धारण गर्दै है ती स्त्रीहरूले चाहिँ आफ्नो विवाहलाई, आफ्नो परिवारलाई, आफ्नो घरलाई निर्माण गरेको कुरा हामी पाउँछौँ। धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै कष्टको बिचमा पनि उनीहरूले विजय हुँदैन, उनीहरूले चाहिँ है विजय बनाउनु चाहिँ खडा भएको हामी पाउँदछौँ, किनभने परमेश्वरमा चाहिँ कुनै पनि कुरा असम्भव छैन। अनि त्यसै गरी आज हामीले हेर्न गएको एउटा दिदीको बारेमा हामी हेर्नेछौँ, एउटा स्त्रीको बारेमा, जुन स्त्रीलाई बाइबलले चाहिँ बुद्धिमान स्त्री भनेर नाउँ दिएको छ है। तपाईँले कतिले मैले यो टपिक भन्दा गर्दै तपाईँले थाहा पाइसक्नु, बुद्धिमान स्त्री चाहिँ बाइबलमा को थिए, कसलाई चाहिँ परमेश्वरले बुद्धिमान स्त्री भनेर बाइबलमा चाहिँ लेखेको छ। हामी हेर्छौँ भने अबीगेललाई है, अबीगेललाई चाहिँ बुद्धिमान स्त्री भनेर त्यहाँ नाउँ दिएको छ। तर अबीगेललाई भन्नुपर्दाखेरि ऊ बुद्धिमान मात्र थिएन, अबीगेलको अर्को पनि बखान गरेको छ, ऊ चाहिँ सुन्दरी पनि थियो अरे है, सुन्दरी थियो अनि ऊ चाहिँ बुद्धिमान थियो भनेर भन्छ। हामी एकैचोटि हेर्नेछौँ, तपाईँले मसँग खोल्नुहोस् 1 सामुएलको पुस्तकलाई हामी हेर्नेछौँ। 1 सामुएल 25 अध्यायमा, म सबै खण्डलाई पढ्ने छैन, केही खण्डहरू पढ्नेछु अनि बिचबिचमा म तपाईँहरूको बिचमा पढ्दै जानेछु। 1 सामुएल 25 अध्यायमा, यहाँ 25 अध्यायको म 2बाट पढ्नेछु। यहाँ यसरी लेखेको छ, माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो, त्यो निकै धनी थियो अनि त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्नो भेडाको ऊन कतर्दै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसको पत्नीको नाउँ अबीगेल थियो। अबीगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको लोग्ने चाहिँ कालेबको वंशको एक खोस्रो अनि नीच स्वभावको मानिस थियो है। आज हामी यहाँ हेर्छौँ भने अबीगेलको बारेमा हामी हेर्छौँ है, अबीगेल र उसको श्रीमानको बारेमा, नबालको बारेमा हामी हेर्छौँ। अनि अर्को एकजना व्यक्ति हुनुहुन्छ दाउद। अनि यहाँ चाहिँ एउटा घटनाको बारेमा आज हामी हेर्दैछौँ। अनि यो घटनाको सेरोफेरोमा रहेर आज म केही कुरा बताउन गइरहेको छु है। अनि दाउद चाहिँ को थिए भन्दाखेरि दाउद चाहिँ इसाईको छोरा थिए, बेथलेमको इसाईको छोरा थिए। अनि इसाईको 8 भाइ छोरामध्ये सबैभन्दा कान्छा छोरा दाउद थिए। अनि हामी दाउदको जीवनलाई हामी हेर्छौँ भने परमेश्वरले सामुएल अगमवक्ताद्वारा साउल चाहिँ इस्राएलको राजा हुँदा हुँदै पनि परमेश्वरले चाहिँ दाउदलाई राजा अभिषेक गरिसक्नु भएको थियो। यो अवस्थाभन्दा अगाडिको कुरालाई हेऱ्यौँ भन्दाखेरि होइन। तर जब दाउदले गोलियतलाई है मारे। अनि जब स्त्रीहरूले, त्यहाँका मानिसले जब दाउदको प्रशंसा गर्न थाले, साउलले त हजारौँले मारे तर दाउदले चाहिँ लाखौँ लाखौँले मारे भनेर जब उनीहरूले दाउदको प्रशंसा गर्न थाले, अनि साउलमा चाहिँ एउटा रिस आयो, एउटा डाह आयो। अनि त्यसै कारणले अब साउलले चाहिँ दाउदलाई यस अवस्थामा चाहिँ खेदाउँदैछ, दाउदको प्राणले लिनलाई, दाउदलाई मार्नले चाहिँ खेदाउँदै गरेको बेलामा दाउद चाहिँ साउलबाट आफ्नो प्राण बचाउनको लागि आफ्नो सेनाको साथमा भाग्दै गरेको अवस्थामा हामी यहाँ चाहिँ अबीगेल र नबालको परिवारसँग भेटेको कुरा हामी पाउँदछौँ। माओनको मरुभूमिमा जब उनीहरू आए अनि उनीहरू चाहिँ दाउद चाहिँ आफ्नो प्राण बचाउनको लागि आउँदै थिए। अनि त्यो समयमा चाहिँ हामी यहाँ अबीगेल र उहाँको श्रीमान है नबालसँग उनीहरूको यो भेट भएको कुरा हामी यहाँ पाउँदछौँ। यस्तो परिस्थितिमा उनीहरूको भेट भएको छ है, यो परिस्थिति चाहिँ सजिलो थिएन। नबाल चाहिँ के थियो? एकदमै धनी थियो। बाइबलले भन्छ नबाल एकदमै धनी थियो, तर ऊ के थियो? मूर्ख थियो। तर नबालसँग एउटै विवाहको सूत्रमा बाँधेकी स्त्री, जुन स्त्री चाहिँ बुद्धिमान थिइन्, सुन्दरी थिइन्, तर दुःख लाग्दो कुरा उसको जीवनमा उसको आफ्नै श्रीमान, आफ्नै शिर, उहाँको बारेमा बाइबलले यसो देखाएको छ, उहाँ चाहिँ मूर्ख थियो अनि खोस्रो र निज स्वभावको मानिस थियो भनेर भनेको छ। अब हामी एकछिन विचार गरौँ, स्त्रीको जीवनमा सजिलो भयो होला त? उसको एभ्री डे सँगै बस्नुपर्ने, सँगै हिँड्नुपर्ने, होइन दिनदिनै सँगै व्यवहार गर्नुपर्ने उहाँको आफ्नै श्रीमानको अवस्थालाई देख्दाखेरि अनि कति ती स्त्रीको जीवनमा पीडाहरू आयो होला, उसको परिवारमा कति समस्या आयो होला, दिनदिनको जीवनमा कति समस्यामा ऊ जुधे होला। तर पनि हामी यहाँ हेर्छौँ अनि स्त्रीले चाहिँ है आफूले चाहिँ नियन्त्रणमा राखेको छ। कसको नियन्त्रणमा? परमेश्वरको नियन्त्रणमा उसले आफूलाई राखेको हामी पाउँछौँ है। अनि हामी हेर्छौँ भने अनि त्यो अवस्थामा चाहिँ हामी अर्को घटना के छ, जब नबालले आफ्नो भेडाहरूको उन कतर्दैछ भन्ने कुरा हामी सुने। 4 बाट म पढ्नेछु। नाबालले आफ्नो भेडाहरूको उन कतर्दैछ भन्ने कुरा दाउदले मरुभूमिमा सुने। उनले आफ्नो 10जना मानिसले यसो भनेर पठाए, कर्मेलमा जाऊ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाईँ र तपाईँको परिवारलाई र तपाईँसँग भएका मानिसहरूलाई शान्ति होस्। तपाईँ आफ्नो भेडाहरूको उन कतर्दै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँको गोठालाहरू हामीसँग यतिका दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएनन्। तपाईँका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरो मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ छ र तपाईँका दासहरू र तपाईँको छोरा दाउदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। अनि हामी के देख्छौँ भने दाउद चाहिँ मरुभूमिमा आफ्नो सेनाको साथमा आफ्नो प्राण बचाउन हिँडिरहेको अवस्थामा जब दाउदले सुने, के चाहिँ सुने भन्दाखेरि कर्मेलमा नाबाल भन्ने व्यक्ति जो धनी थियो होइन, उसले चाहिँ आफ्नो भेडाको उन चाहिँ कतर्दैछ भन्ने कुरा जब सुने अनि ठुलो भोजको तयारी गर्दैछ भन्ने कुरा जब उसले सुने अनि उसले चाहिँ के गरे, आफ्नो 10जना मानिसहरूलाई अनि दाउदले चाहिँ नाबाल कहाँ पठाए है, एउटा अभिवादनको साथमा बिन्ती निवेदन पत्र चाहिँ पठाएको कुरा हामी पाउँछौँ। के को लागि भन्दा किनभने जब नाबालको गोठालाहरू कर्मेलमा भेडा चराउँदै थिए अनि त्यो अवस्थामा चाहिँ दाउद र दाउदको सेनाले चारैतिर पर्खाल जस्तो भएर उनीहरूको सुरक्षा गरिरहेको थिए है। त्यो अवस्थामा उनीहरूको केही पनि हराएन, कुनै पनि हानि भएन, उनीहरूले सुरक्षा गरिरहेको कुरा थिए। अनि जब नाबालले कर्मेलमा जब उन कतैछ आफ्नो भेडाको र भोजको आयोजना गर्दैछ भन्ने कुरा जब दाउदले सुने, उसले आफ्नो मानिसलाई तपाईँको दासलाई तपाईँ जे दिन सक्नुहुन्छ दिनुहोस् भनेर एउटा उहाँले चाहिँ निवेदन पठाएको छ है। अनि हामी यहाँ के हेर्छौँ भने जस्तो बाइबलले नबालको बारेमा भनेको छ त्यो कुरा चाहिँ हामी नबालको जीवनमा भएको कुरा हामी देख्दछौँ। अनि जब उसको मानिसले जब दाउदले पठाए अनि दाउदको जवानहरू आएर दाउदको नाउँमा नाबालले यो समाचार दिएपछि तिनीहरूले पर्खे है, पर्खे 9 मन्दिरले पर्खे। अनि 10मा हेर्नु, नाबालले दाउदको जवानले यो उत्तर दियो, दाउदको हो त्यो यिशैको छोरा को हो? हिजो आज धेरै कमाराहरू आफ्नो मालिकदेखि भागेर जान्छन्, मेरो खानेकुरा मेरो दाखमद्य मेरो उन कतरनीहरूको लागि जुटाएको मासु अज्ञात मानिसलाई मैले किन दिनु? अब हेर्नुहोस् है, अब जस्तो बाइबलमा बताएको छ नाबाल चाहिँ मूर्ख थियो।
धनी थियो, मूर्ख थियो अनि खोस्रो स्वभावको, निज स्वभावको व्यक्ति थियो। अनि यो कुरा चाहिँ हामी यहाँ स्पष्ट देख्छौँ कि जब उसले त्यो निवेदनले जब उसले सुने, दाउदका मानिसले जब भनेको कुरोले सुने, अनि नाबल चाहिँ के भन्छ रिसाए। उसले के भनेको छ, त्यो तुच्छ प्रकारले उसले चाहिँ परमेश्वरको जन दाउदको अवहेलना गरेको छ है, घृणित प्रकारले, तुच्छ प्रकारले। यो चाहिँ उसको तुच्छ ठान्ने एउटा प्रक्रिया थियो दाउदको, नाबलको। किनभने नाबलले सुनेको हुनुपर्छ है, दाउद चाहिँ आफ्नो सेनासँग चाहिँ विजय गर्दै, लडाइँ गर्दै, विजय गर्दै आएको छ भन्ने कुरा त्यो नाबलले सुनेको हुनुपर्छ। अनि अब यसो हामी हेर्छौँ भने यो नाबलले चाहिँ साउलको पक्षमा केही कुराहरू गरेको जस्तो मलाई चाहिँ अनुभव हुन्छ, हामीले पनि त्यो अनुभव हुन्छ। किनभने उहाँले भन्नुभएको छ आज पनि धेरैजना नोकरहरू आफ्नो मालिकको विरुद्धमा उनीहरू चाहिँ आवाज उठाउँछन् अनि भाग्छन् है। अनि मेरो मानिसको लागि बनाएको यो भोज त्यो अज्ञात मानिसलाई म किन दिनु? के नाबलले दाउदलाई चिनेको थिएन र? चिनेको थियो, सुनेको हुनुपर्छ, चिनेको हुनुपर्छ। तर पनि दाउदले खसालेर कुरा गर्ने उसको त्यो तरिका थियो। यति नराम्रो प्रकारले उसले दाउदका मानिसलाई तिरस्कार गरे, खाली हात पठाइदिए है। अनि जसको फलस्वरूप चाहिँ के हुन आयो त यहाँ भनेर हामी हेर्छौँ भने 12मा दाउदका मानिसहरू फर्केर आफ्नो बाटो लागेर दाउदले यी सबै कुरा बताइदिए। दाउदले आफ्नो मानिसले भनेको सबैले आफ्नो दाउदका मानिसले दाउदले आफ्नो मानिसले भने सबैले आफ्नो तरवार भिरा, तिमीहरू सबैले आफ्नो तरवार भिरेर दाउदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाउदको पछि लागे र अरू 200 जना चाहिँ माल सामान हेर्नलाई बसे। अब हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने है, नम्र जवाफले चाहिँ क्रोधलाई पनि शान्त पार्छ अरे होइन, तर कठोर बोलीले चाहिँ रिस उठाउँछ। अब यहाँ हेर्नुहोस् त, मूर्खको बोली कस्तो हुन्छ। जब उसले जुन प्रकारले बोले होइन, जुन प्रकारले उसले बोले, नाबलले बोले, अनि त्यसको परिणाम के भयो? आफ्नै माथि अब सर्वनाश आउँदैछ। उसको कारण अब नाबलको कारण, नाबलले बोलेको, परमेश्वरको जनले तुच्छ ठानेको कारण है, उसको अपमान गरेको कारण अब यहाँ चाहिँ दाउद र उसको सेनाले तरवार भिर्दैछ। के को लागि भने सबै नाबलको परिवारमा भएको मानिसहरूलाई, जवान मानिसहरूलाई, पुरुषहरूलाई मार्नको लागि अब उनीहरू चाहिँ आउँदैछ है। किन कठोर बोलीले चाहिँ रिस उठाउँछ। नाबलको बोलीले रिस उठायो। नाबलको बोली यति साह्रो कठोर थियो जसले गर्दा दाउदले चाहिँ आफ्नो मानिसलाई तरवार भिरेर आफ्नो सेनाको साथमा के गर्न आए, अब सबै नाबलमा भएको पुरुष जातिले मार्नले उनीहरू आउँदैछ है। अब यो घटनालाई हेर्दाखेरि हामी तिनजना व्यक्तिको बारेमा देख्छौँ, दाउद, नाबल, अबीगेल। तर पर्दाभित्र एकजना व्यक्ति हुनुहुन्छ जुन व्यक्तिको हामी यहाँ नाम पाउँदैनौँ, तर एकजना चाकर हुनुहुन्छ, उहाँले चाहिँ सुनिरहेको छ, यो घटना उसले देखिराख्नु भएको छ है। 14मा नाबलको कुनै एकजना सेवकले नाबलकी पत्नी अबिगेललाई भन्यो, दाउदले मरुभूमिबाट हाम्रो मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। हेर्नुहोस् है, आफ्नो पार्ट छ यहाँ, आफ्नो क्षेत्रमा उनीहरूले काम गरिरहेको छ। तर ती नाबलको एउटा सेवकले आफ्नो मालिकनी कहाँ गएर भन्यो है, दाउदले चाहिँ मरुभूमिबाट नम्रतापूर्वक हाम्रो मालिकलाई अभिवादन पठाउनु भएको थियो। हेर्नुहोस् त, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। 15मा ती मानिसहरूले हामीलाई राम्रो व्यवहार गरेका थिए र हामीलाई सताएन र हामी तिनीहरू कहाँ खुला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्नो भेडाहरू चराउन जान्थ्यौँ तब तिनीहरू रात दिन हाम्रो चारैतिर पर्खाल जस्तै थिए हैन। जब नाबलका मानिसहरू आफ्नो भेडा चराउन जान्थे, दाउदको सेनाहरू चारैतिर पर्खाल जस्तो भएर उनीहरूको सुरक्षा गर्थे। यो कुरा कसले भन्दैछ? उसको चाकरले, नोकरले चाहिँ आफ्नो मालिकलाई भन्दैछ। अब तपाईँले के गर्नुपर्छ सो विचार गर्नुहोस्, किनभने हाम्रो मालिक र उहाँको सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ है। उहाँ त यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरा गर्नु पनि फाइदा छैन। अब हेर्नुहोस् यहाँ यो चाकरले पनि थाहा छ कि उसको मालिकको स्वभाव कस्तो छ, आफ्नो मालिक कस्तो स्वभावको व्यक्ति छ, मूर्ख छ भन्ने कुरा उसले पनि बुझेको छ। अनि उसले सबै कुरा बुद्धिमानीपूर्वक है, उसले हेरेर बसेन। यो चाकरले यो समस्याले हेरेर बसिरहेको भए त्यहाँ अर्को समस्या आउन सक्थ्यो। उसले सुनेर मात्रै बसेको भए अर्को समस्या आउँथ्यो। जब उसले समस्या आइरहेको देखे, जब बुझे, यो परिस्थितिले जाने अनि बुझे, ऊ चाहिँ कहाँनिर गए? आफ्नो मालिनी कहाँ गए? किनभने मेरो मालिकसँग त कुरा गर्नु पनि बेकार छ, फाइदै छैन। किनभने उसले बुझेको थिए। अनि आफ्नो मालिनी कहाँ गएर उसले भने, दाउदका मानिसले हामीलाई कुनै पनि दुःख दिएन, हामीले चारैतिर सुरक्षाको पर्खाल लगाएर हामीले सुरक्षा दिए, हाम्रो लागि उनीहरूले असल गरेको थियो, तर हाम्रो मालिकले त उनीहरूले अपमान गरेर पठाए। अब निश्चय नै हामीमाथि सर्वनाश आउँदैछ, हजुरले के गर्न सक्नुहुन्छ अब गर्नुहोस् है। जब ती कुरा जब चाकरले अबीगेलले भनेन्, अनि अब हामी यहाँ अबीगेलको पाठलाई देख्छौँ। अबीगेलले कसरी यो समस्याको समाधान गर्ने भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। यसले झट्टै 200 रोटी, 2 मसक दाखमद्य कुटपिट गरी बनाएका 5वटा भेडा, 8 पाती चिउरा र 100 चुप्पा किसमिस र सुकाएका नेभाराको 200 डाला अबीगेलले लिएर गधामा ती हाली ती लादिन्। तब तिनले आफ्नो नोकरलाई भनिन्, तिमीहरू आघि आघि जाऊ, म तिमीहरूको पछि पछि आउनेछु। तर आफ्नो पतिलाई तिनले यस विषयमा केही भनेन। यो खण्डमा आएर हेर्दाखेरि अलिकति अबीगेलले चाहिँ आफ्नो श्रीमानसँग सल्लाह नलिएको, श्रीमानको अधीनमा नबसेको हो कि जस्तो हामीलाई लाग्न सक्छ। तर हामी परिस्थितिले हेर्दाखेरि हामीले चाहिँ अर्कै पाटोबाट हामीले चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। उहाँ अझै पनि उहाँ श्रीमानको अधीनमै हुनुहुन्छ, किनभने उहाँको श्रीमानको अवस्था के थियो भने उहाँ चाहिँ मूर्ख मात्र थिएन, उहाँ चाहिँ एकदमै बेच, हाम्रो ठेट भाषामा भन्दाखेरि जडाया होइन, एकदमै धेरै रक्सी खाने, जाँड खाने, मात्ने। अनि मातेको व्यक्ति कस्तो हुन्छ? कुरा गर्नु बेकार हुन्छ है। अनि यो अवस्थामा अबीगेलले एउटा योजना बनाएको छ है। अब हामी स्त्रीहरू हामीले पनि योजना बनाउन सिक्नुपर्छ। परिस्थितिहरू गाह्रो हुँदाखेरि, अवस्थाहरू गाह्रो आउँदाखेरि हामीले पनि परमेश्वरमा गएर योजना बनाउन सिक्नुपर्छ। हो, हामी हेर्छौँ अबीगेलले आफ्नो श्रीमानसँग सल्लाह गर्नु भएन। किन सल्लाह नगर्नुको कारण चाहिँ के थियो भने, एक त उहाँको श्रीमान चाहिँ मूर्ख, उहाँले कुरो बुझ्नुहुन्न। दोस्रो चाहिँ सर्वनाश ढोकामै आउँदैछ, नजिकै आउँदैछ, किनभने उहाँसँग कुरा गरिरहने समय छैन। अनि उहाँले समयलाई विचार गर्दै आफ्नो श्रीमानको अधीनमा नरहेको हामी भन्न मिल्दैन, तर समयलाई विचार गरेर, परिस्थितिलाई विचार गरेर अब मैले झट्टै यो परिस्थितिबाट मेरो परिवारलाई बचाउनु पर्छ भनेर उहाँले एउटा योजना बनाइन्। त्यो योजना चाहिँ कस्तो थियो भने, त्यो योजनामा पनि आफ्नो श्रीमानलाई उसले सल्लाह बिना गए तापनि के थियो भने उसले आफ्नो श्रीमानको भलाइको लागि है, आफ्नै परिवारको भलाइको लागि उसले योजना बनाइरहेको छ है। उसले के शान्त स्वभावको व्यक्ति हुनुहुन्थ्यो अबीगेल, शान्त स्वभावको व्यक्ति, सरल स्वभावको व्यक्ति, नम्र आत्माको व्यक्ति हुनुहुन्थ्यो। अनि उसले चुपचाप उसले आफ्नो श्रीमानसँग झगडा गरेन, तपाईँको कारणले तपाईँलाई किन यस्तो गर्नुभयो, तपाईँले किन यस्तो गर्नुभयो, उहाँले केही पनि भनेको हामी पाउँदैनौँ। उहाँ शान्त रूपमा चुपचाप अब उहाँले चाहिँ के गर्नुपर्छ, ती बुद्धिमान स्त्रीले अब मैले चाहिँ के गर्नुपर्छ भनेर उसले जानेको थिइन्। परमेश्वरको अधीनमा, परमेश्वरको बुद्धिको नियन्त्रणमा ती स्त्री थिइन्। अनि उसले चाहिँ योजना बनाए, उसले चुपचाप आफ्नो काम गर्नेहरूलाई उसले के भने है, सबै दाउदले चाहेको, दाउदको सेनाले चाहेको भौतिक कुराहरूलाई तयारी गर्न लगाए। अनि आफ्नो मानिसलाई ती सामानलाई लिएर अगाडि अगाडि पठाएन, ऊ चाहिँ पछि पछि गए। के गर्दैछ त स्त्रीले? आफ्नो परिवारलाई बचाउनको लागि, आफ्नो श्रीमानलाई बचाउनको लागि उसले चाहिँ अब त्यो मृत्युको मुखमा ऊ जानलाई ऊ राजी भएको छ। दाउद रिसाएको छ है, तरवार त्यत्तिकै भिरेको छैन, नाश गर्न लिएर आएको छ, तर पनि ऊ चाहिँ त्यो मृत्युको मुखमा जानलाई एउटा साहसी भएर है, एउटा बुद्धिमान स्त्री कसरी सक्छ श्रीमानले गरेको नोक्सानलाई है उसले हल्का बनाउनुको लागि, श्रीमानबाट आएको खतरालाई निर्मूल पार्नको लागि उसले चाहिँ कदम चालिरहेको छ है। जे पनि हुनसक्छ दाउदको आवेगमा, रिसको आवेगमा है, यदि सही प्रकारले नगएको भए त्यहाँ अबीगेललाई पनि मार्न सक्थ्यो। तर अबीगेलको बोलीहरूलाई हामी सुन्नेछौँ है, कस्तो प्रकारले अबीगेलले दाउदसँग बातचित गरे है।
जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाउद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबीगेलले तिनीहरूले भेटिन्। दाउदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसको धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थै भयो। यसैले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्म त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्योभन्दा पनि बढी गरून्। जब अबीगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाउदको सामने घोप्टो परी भुइँसम्म निहुरिन्। जब अबीगेल जाँदै थियो है, त्यो खतरालाई रोक्नका लागि आफूले जति सक्छ आफ्नो खुबी अनुसार, आफ्नो क्षमता अनुसार, आफूले पाएको बल बुद्धि र ज्ञान अनुसार उसले सबै कुरा दाउदको सन्तानले चाहेको सबै कुरा उसले चाहिँ जुटाइन् र आफ्नो मानिसलाई अगाडि पठाएर जब ऊ दाउदले भेटिन् होइन, अनि ऊ चाहिँ गधाबाट ऊ चाहिँ ओर्लेर उसले चाहिँ के गरिन्, अनि दाउदको खुट्टासम्म निहुरेर उसले चाहिँ दाउदले के गरिन्, दण्डवत गरिन् है। उसले दाउदको भुइँसम्म निहुरेर उसले दाउदको खुट्टामा चाहिँ घोप्टो परेर तिनीहरूको खुट्टामा दण्डवत गर्यो भने, हे मेरो प्रभु दोष ममाथि रहोस्। यो भन्नु चाहिँ ठुलो कुरा हो है। दोष के अबीगेलको थियो त? थिएन नि, दोष त उसको श्रीमानको थियो नि होइन। श्रीमानको कारणले मृत्यु आउँदैछ, तर यी बुद्धिमान स्त्रीले आफ्नो शिरको भलाउ गर्दैछन् है, आफ्नो शिरको भलाइ गर्दैछन् है। तपाईँ र म यदि अबीगेलको ठाउँमा भए हामी के भन्थ्यौँ? तपाईँले गल्ती गर्नुभएको म किन जाने है? तर उहाँले के भन्नु, चुपचाप उसले आफ्नो योजना अनुसार उसले प्लान बनाएर ऊ चाहिँ त्यहाँ गएको छन्। अनि दाउदको खुट्टामा ऊ दण्डवत गरेर भुइँसम्म लिएर दण्डवत गरेर ठोकेर उसले के भन्छ, प्रभु दोष म माथि रहोस्। उसले के भनेको छ श्रीमानले, त्यो दाउद को हो र, त्यो यिशैको छोरा को हो र, त्यो कमारा आफ्नो मालिकबाट भाग्दै गरेको। उसको श्रीमानको बोली के छ, तुच्छ होइन है। परमेश्वरको अभिषेक जनले उसले कति साह्रो तुच्छ दृष्टिले हेरेको र बोलेको हेपेको कुरा हामी पाउँछौँ। तर बुद्धिमान स्त्रीको मुखबाट के चाहिँ शब्द निस्किँदैछ भने, प्रभु दोष म माथि परोस्, मेरो श्रीमानले जति ठुलो गल्ती गर्दा पनि त्यो चाहिँ म माथि परोस्। आफ्नो श्रीमानको सबै दोष उसले भोग्न तयार भइन्, आफ्नो श्रीमानले गरेको सबै गल्तीको सजाय भोग्न ऊ तयारी भइन्, ऊ खडा भइन्। अनि उसले भनेछ, मेरा प्रभु दोष म माथि रहोस्, हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्, मेरो प्रभुले मेरा कुरा सुन्नुहोस्। उसको शब्द शब्दमा मैले दाउदले प्रभु भनेर उचालेको छ, प्रभु दोष म माथि रहोस् है, मेरो प्रभुले मेरो है वचन चाहिँ सुनिदिनुहोस्, विनम्र दासीले बोल्ने अनुमति दिनुहोस्, मेरो प्रभुले मेरो कुराहरू सुन्नुहोस्, हजुरले यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ मूर्ख हो, त्यसको व्यवहार पनि मूर्खको जस्तै छ, हजुरले पठाउनु भएको मानिसले मैले देखेन। हजुर हेर्नुहोस् त, अबीगेलले यति साह्रो है दाउदको पाउमा उसले दण्डवत गरेर उसले आफ्नो श्रीमानले गरेको सबै दोषलाई आफ्नो टाउकोमा राखेर ती सबै नोक्सानी भोग्नलाई, मृत्यु आए तापनि भोग्नलाई ऊ चाहिँ राजी भएर त्यहाँ चाहिँ गएको छ। अनि ऊ नम्रतामा उसले दाउदले अभिवादन गरेको कुरा हामी पाउँछौँ। अनि जब दाउदले यी कुराहरू सुने है, सुन्दै गर्दाखेरि है नम्र जवाबले के गर्छ भने क्रोधलाई पनि शान्त पार्छ। नम्र जवाबले श्रीमानको कठोर बोलीले मृत्यु ल्याउँदै थियो, तर श्रीमतीको नम्र जवाबले है त्यहाँ चाहिँ के क्रोधलाई पनि शान्त पारेको कुरा हामी पाउँछौँ। 26मा उहाँले भन्छ, अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। परमप्रभुले हजुरलाई रक्तपात गर्नुदेखि रोक्नु भएको छ। जीवित परमप्रभुको नाममा म हजुरको जीवनको शपथ खाएर म भन्छु, हजुरका शत्रुहरू र हजुरका नाश चाहनेहरू सबैको दशा नाबालका जस्तै होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगत यहाँ छ, हजुरको अधीनमा भएको जवान मानिसलाई त्यो दिनुहोस्। हे मेरा मालिक, दुष्टता गरेकोमा हजुरकी दासीले क्षमा गर्नुहोला, किनभने परमप्रभुले हजुरको वंशलाई सदा सर्वदा स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ। अनि अबीगेलको मुखबाट के कुरा आउँदैछ अर्को कुरा भने, हजुरले चाहिँ परमप्रभुको युद्ध गर्नुहुन्छ है। किन अबीगेललाई थाहा थियो दाउद चाहिँ सही व्यक्ति थियो, दाउद चाहिँ अभिषिक्त व्यक्ति हो, दाउद चाहिँ परमेश्वरको जन हो भन्ने कुरा अबीगेलले थाहा थियो। अनि दाउदले जुन लडाइँ लड्दैछ, दाउद चाहिँ रङ छैन, राइट छ, ऊ चाहिँ परमेश्वरको युद्ध चाहिँ गर्दैछ भन्ने कुरा अनि अबीगेलले चाहिँ यहाँ भनेको कुरा हामी पाउँछौँ है। अनि उहाँले चाहिँ यसरी आफ्नो है श्रीमानले गरेको सबै त्यो नोक्सानीको दण्ड भोग्नलाई ऊ राजी भएर उसले दाउदसँग जब उसले विनम्र बिन्ती चढाए अनि दाउदले चाहिँ अबीगेलको कुराले सुन्नुभयो। दाउदको त्यो है रिस चाहिँ त्यतिखेर चाहिँ थामेको कुरा हामी पाउँछौँ। अनि 22 मा हेर्दा दाउदले के भन्छ, तब दाउदले अबीगेलले भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस् जसले आज मसँग भेट्न तिमीलाई पठाउनु भयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य के हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। यहाँ दुईवटा कुराहरू भइरहेको हामी पाउँछौँ यो घटनामा है। एउटा कुरा चाहिँ असल कुरा के भयो भने अबीगेलको विनम्र निवेदनले, अबीगेलको त्यो नम्रताको कारणले है, त्यो नम्र स्वभावको कारणले के भयो भने उसको परिवारलाई सर्वनाश हुनबाट बचायो भने, अर्को कुरा चाहिँ दोस्रो पाटो के छ भने दाउदले चाहिँ निर्दोष मानिसको हत्या गर्नदेखि दाउदले जोगायो। अनि दाउदले के भनेको छ स्त्रीलाई है, अबीगेलले के भने तिम्रो बुद्धि धन्यको हो, तिमी धन्य के हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायो। अनि आज दाउदले अबीगेललाई तिम्रो बुद्धि चाहिँ धन्यको हो, तिमी चाहिँ धन्य के हौ, तिमीले मलाई प्रतिशोधको बदलादेखि जोगायो। अनि दाउदले भन्नुभयो 35मा, तब दाउदले अबीगेललाई तिनको निम्ति ल्याएको कोसरी ग्रहण गरेर भने, शान्तिसित घर फर्केर मैले तिम्रो कुरा सुनेर तिम्रो बिन्ती मन्जुर गरेँ। अनि यसरी हामी हेर्छौँ भने ती बुद्धिमान स्त्रीले आफ्नो परिवारलाई सर्वनाशबाट बचाए है। बुद्धिमानको बोली चाहिँ महाको चाकोबाट निस्केको मह जस्तै हो अरे, त्यसले चाहिँ प्राणलाई मिठास दिन्छ अनि हाम्रो हड्डीहरूलाई चाहिँ बलियो पार्छ। हितोपदेशको पुस्तकमा हेऱ्यो भने। अनि दाउदले जब अबीगेलले बोल्दा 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 बोल्दै नै अबीगेलको नम्र निवेदनमा चाहिँ दाउदको रिसहरू सबै मरिसकेको थियो। अनि दाउदले के भनेको छ, प्रतिशोध त होइन, तर तिमी चाहिँ धन्य कि हौ, अनि तिम्रो बुद्धि चाहिँ धन्यको हौ। यसरी अबीगेलले चाहिँ दुईवटा कुरा गर्नुभयो, महान कामहरू। एउटा चाहिँ दाउद राजालाई निर्दोष मानिसको हत्यादेखि बचाउनु भयो भने अर्को कुरा चाहिँ आफ्नो परिवारलाई सर्वनाशबाट बचाउनु भयो। अझ यो खण्डबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, विशेष गरी किन परमेश्वरले आज हामीलाई यो खण्डबाट बोल्न दिनुभएको छ, हेर्न दिनुभएको छ भने, किनभने हामीहरू स्त्रीहरू हौँ। हामीहरू परमेश्वरले हामीलाई विभिन्न दर्जामा राख्नुभएको छ। कति स्त्रीहरूलाई परमेश्वरले एउटा पत्नीको रूपमा राख्नुभएछ, कतिलाई आमाको रूपमा राख्नुभएछ, कसैले सासूको रूपमा, कसैले बुहारीको ठाउँमा, कसैले चाहिँ छोरीको दर्जामा राखिराख्नु भएको छ। हामी आमा दिदी बन्ने सङ्गति हामी यहाँ आफ्नो दर्जामा हामी खडा छौँ है। अनि आज तपाईँ र मलाई परमेश्वरले श्रीमान अनि परिवार, घर होइन, परिवार छोराछोरी दिनुभएको छ भने अनि त्यो घर परिवारलाई निर्माण गर्ने काम तपाईँ र मेरो हातमा छ है, तपाईँ र मेरो हातमा छ। तर कसरी चाहिँ निर्माण गर्ने भने परिस्थितिहरू अबीरको जस्तो नहोला तपाईँ मेरो परिस्थिति, श्रीमानबाट समस्या नआउला, छोराछोरीबाट आउन सक्छ, छोराछोरीबाट नआउला, है अरूबाट पनि आउन सक्छ। तर आज समस्या बिना समस्या नभएको घर कोही पनि छैन। ठुलो सानो, धेरै सानो ठुलो, धेरै थोरै, सबैको घरमा समस्या छ। अनि किनभने शैतान चलाक छ है, उसले भत्काउन चाहन्छ, उसले नाश पार्न चाहन्छ, समस्या छ। तर यो समस्यामा तपाईँ र म अबीगेल जस्तै तपाईँ र म चाहिँ खडा हुन सक्नुपर्छ है। किनभने है समस्या छ, गाह्रो छ, सजिलो छैन, परिस्थितिमा हामी खडा हुनको लागि सजिलो छैन। तर एउटा कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन है, जस्तै खालको समस्याहरू पनि परिस्थिति आए पनि हामी चाहिँ डराउनु हुँदैन, हामी निराश हुनु हुँदैन। हामी चाहिँ परमेश्वरको अधीनमा रहेर, जसरी स्त्रीले परमेश्वरको अधीनमा रहेर, आफ्नो श्रीमानको अधीनमा रहेर है, उसले चाहिँ के गर्यो, भलो र शान्त र नम्र आत्माले सजिएर उसले चाहिँ असल प्रकारले योजना बनाउँदै गए, अनि जसको कारणले आफ्नो परिवारले त्यसरी नै आज तपाईँ र म पनि परमेश्वरको अधीनमा रहेर है, आफ्नो श्रीमानको अधीनमा रहेर आज हामीले कसरी हुन्छ है, हामीले आफ्नो परिवारलाई हामी निर्माण गर्न सक्छौँ। किनभने सबै परिस्थितिभन्दा माथिको हाम्रो परमेश्वर हुनुहुन्छ।
परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँ र मेरो लागि असम्भव होला। मेरो छोरा, मेरो छोरी, मेरो नानीहरू, हामी कतिचोटि, मेरो श्रीमान, कतिचोटि हामीले असम्भव कुराहरू देख्ला, तर ती सबै कुरा परमेश्वरमा सम्भव छ है। किनभने उपदेशको पुस्तक, हितोपदेशको पुस्तक तपाईँले 1:7 हेऱ्यो भने परमेश्वरको भय मान्नु नै के हो? ज्ञानको सुरु हो। अनि परमेश्वरको भयले ज्ञान, बुद्धि र समझशक्ति चाहिँ दिन्छ। अनि परमेश्वर चाहिँ हामीलाई ज्ञान र बुद्धि र समझशक्ति दिनुहुन्छ है। अघि मैले सुरुमा भने एउटा स्त्रीले चाहिँ आफ्नो घर परिवारलाई निर्माण गर्नको लागि परमेश्वरले पहिलो स्थानमा राख्नुपर्छ भन्नुको कारण चाहिँ परमेश्वरको अधीनमा रहनुपर्छ। परमेश्वरको अधीनमा रहनु भनेको उहाँको वचनलाई पालन गर्नु हो। उहाँको वचन जब पालन गर्छ भने परमेश्वरको वचनले हामीलाई हरेक परिस्थितिमा जिउन सिकाउँछ, हामीलाई खडा हुन सिकाउँछ। परमेश्वरको वचन पाउनुको लागि त्यो हामीलाई चाहिँ ज्ञान हो। ज्ञान र बुद्धि चाहिँ परमेश्वरबाट आउँछ। हितोपदेशको पुस्तक तपाईँले 1 देखि 4 जब पढ्यो भने त्यहाँ ज्ञानलाई खोज्नु, ज्ञानलाई तिरस्कार नगर्नु, ज्ञानलाई खोज्नु, ज्ञानले तिमीले जीवन दिन्छ, बुद्धिले तिमीले जीवन दिन्छ, तिमीलाई खराब बाटोबाट तिमीले ढोर, खराब बाटोबाट हिँड्दा गर्दा तिमीलाई त्योबाट तिमीले फर्काएर ल्याउँछ। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, ज्ञान प्राप्त गर भनेर हितोपदेशको पुस्तकले हामीलाई बताउँदछ। है, त्यो ज्ञान र बुद्धि कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ है। त्यो ज्ञान र बुद्धि परमप्रभुबाट हामी आउँछौँ भने त्यो ज्ञानले चाहिँ के गर्छ? हामीलाई थाहा हुन्छ। ज्ञान र बुद्धि चाहिँ एउटै कुरा होइन। ज्ञानले चाहिँ थाहा गर्छ कुन परिस्थितिमा हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरा ज्ञानले चाहिँ थाहा दिन्छ। यो कुरो असल हो या खराब हो ज्ञानले चाहिँ थाहा दिन्छ, राम्रो हो नराम्रो ज्ञानले थाहा दिन्छ। तर बुद्धि चाहिँ त्यो कुरा, बुद्धिले चाहिँ हामीलाई यतिखेर चाहिँ कतिखेर चाहिँ कुन चाहिँ काम गर्ने बुद्धिले चाहिँ हामीलाई सिकाउँछ। ज्ञानले चाहिँ थाहा दिन्छ, बुद्धिले चाहिँ ठिक परिस्थितिमा ठिक प्रकारले काम गर्न हामीलाई सिकाउँछ। अनि त्यो ज्ञान र बुद्धि कहाँबाट आउँछ? परमप्रभु परमेश्वरबाट आउँछ। जसले परमेश्वरको अधीनमा रहन्छ, परमेश्वरको वचनमा आज्ञाकारी भएर जिउँछ र परमेश्वरको कुराहरू खोज्छ भने परमेश्वरले त्यो व्यक्तिले ज्ञान र बुद्धि दिनुहुन्छ। यी बुद्धिमान स्त्री अबीगेल पुरा बुद्धिको नियन्त्रणमा थिइन्, ज्ञानको नियन्त्रण परमेश्वरको अधीनमा थिइन्। अनि उसले परमेश्वरबाट त्यो ज्ञान प्राप्त गरेका थिइन् कुन परिस्थितिमा कसरी जिउनु पर्ने। अनि हामी हेर्छौँ भने शान्त स्वभावमा, नम्र प्रकारले, बिना गनगन, उदार चित्तले, खुसीसँग उसले के गरे? दाउदको अगाडि आफूले पेश गरे है। आज एउटा स्त्रीले दिन सिक्नुपर्छ। उसले के दिए? सौगतहरू लगेर गए। भेट गर्न खाली हात गयो? गएन। उसले सौगतहरू लगेर गए। फलस्वरूप उसले आफ्नो परिवारले बचाए। आज हामी बुद्धिमान स्त्री, बुद्धिमान आमाहरू, बुद्धिमान पत्नीहरू हामी हुन चाहन्छौँ भने आज हामीले पनि हाम्रो घरमा भएको समस्यालाई हामी समाधान गर्न सक्छौँ। त एउटै कुरा के मात्रै, ख्रीष्टमा भएर, येशूमा भएर, परमेश्वरमा भएर हामी त्यो समस्याको समाधान गर्न सक्छौँ। किन परमेश्वरसँग हामीले ज्ञान माग्नुपर्छ अनि बुद्धि माग्नुपर्छ, समझशक्ति माग्नुपर्छ। प्रभु, यो परिस्थितिमा म कसरी जिउने, मेरो छोराहरूलाई, मेरो छोरीलाई, मेरो नानीलाई म कसरी बनाउने, मेरो श्रीमानमा कसरी बनाउने, हामीले प्रभुसँग हामीले ज्ञान र बुद्धि जब माग्छौँ भने अनि उहाँले चाहिँ हामीलाई त्यो ज्ञान र बुद्धि दिनुहुन्छ। अनि त्यो ज्ञान र बुद्धि जब हामी पाउँछौँ अनि हामी कुन परिस्थितिमा कसरी जिउनु पर्ने, परिस्थिति जस्तै गाह्रो भए पनि त्यहाँबाट हामी विजय भएर उठ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तसर्थ यो सत्यताले हामीले चाहिँ बुझ्नुपर्छ। हाम्रो श्रीमानहरू है हाम्रो शिर हो, परमेश्वरले हामीले दिनुभएको हाम्रो शिर हो। पढेको होला नपढेको होला है, असल होला खराब होला, तर पनि परमेश्वरले हामीले दिनुभएको शिर सम्झेर हामीले आफ्नो श्रीमानलाई हामीले आदर गर्नुपर्छ, आफ्नो श्रीमानको अधीनमा रहनुपर्छ। एफिसीको पुस्तक 5 अध्यायमा हामी पढ्छौँ भने त्यहाँ के लेख्छ? पत्नी हो जसरी मण्डली है परमेश्वरको अधीनमा रहेछ, तिमीहरू सबैजना आफ्नो पतिको अधीनमा रह। सबै कुरा आफ्नो पतिको अधीनमा रह। यो परमेश्वरको आज्ञा हो। जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ नि त्यसले चाहिँ पाप गर्छ, त्यसले नोक्सानी चाहिँ भोग्नुपर्छ। त्यहाँ चाहिँ यस्तो घरमा त्यो परिवारमा शान्ति आउँदैन, आनन्द आउँदैन है। तर यदि बुद्धिमान स्त्रीले आफ्नो श्रीमानको आज्ञा उल्लङ्घन गरेन, आफ्नो श्रीमानसँग उसले झगडा गरेन, उसले चाहिँ श्रीमानको भलाइको लागि उसले असल काम गरे, परिणाम उसको घरमा सबै परिवारले मृत्युबाट जीवन पाए। आज हामीले पनि है आफ्नो श्रीमानलाई शिर सम्झेर हामीले पहिलो स्थानमा राख्नुपर्छ, आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ। आफ्नो श्रीमानको दुःख सुखमा हामी चाहिँ साथमा साथ काँधमा काँध मिलेर कसरी हुन्छ आफ्नो परिवारलाई निर्माण गर्नुको लागि हामी चाहिँ है एउटै जुवामुनिको त्यो बाछो जस्तै हामी चाहिँ एक भएर हामीले चाहिँ आफ्नो परिस्थितिमा उभिनलाई, खडा हुनलाई हामीले सिक्नुपर्छ। आफ्नो श्रीमानको लागि हामी एउटा असल सहयोगी तपाईँले म बन्नुपर्छ। श्रीमान खराब भयो भन्दैमा श्रीमानलाई छोड्ने कुरा बाइबलले दिँदैन, अनुमति दिँदैन। अझ संसारमा हेऱ्यो भने आज संसारको मान्छे हेऱ्यो भने यति साह्रो सजिलो छ विवाह उनीहरूको लागि। आज विवाह गर्छन्, सानो कुरा उनीहरूको चित्त बुझेन भने उनीहरूले फेरि छुटकारा गर्छन्। तर परमेश्वरको व्यवस्थाले यो कुरा हामीलाई अनुमति दिँदैन, अनुमति छैन है। मृत्युले नछुटाएसम्म हामी चाहिँ अलग हुने छैन भनेर जुन दिन हामीले परमेश्वरको वेदीमा हामीले करार बाँधेका छौँ, त्यो करारले हामीले सम्झना राख्नुपर्छ अनि कहिले पनि बिर्सिनु हुँदैन। अनि त्यो कारण चाहिँ जीवनको जस्तै सुकै कठिन परिस्थिति किन नआओस्, तपाईँको श्रीमान मेरो श्रीमान परमेश्वरले हामीले शिर हुन दिनुभएको हामीले आदर गर्नुपर्छ। उहाँले गरेको नोक्सानीको लागि उहाँसँग बदला लिने होइन, तर कसकस गर्ने होइन, गनगन गर्ने, तर कसरी हुन्छ परिस्थितिलाई सजिलो पार्नको लागि तपाईँलाई म प्रभुमा भएर योजना बनाउनुपर्छ। अनि त्यसरी चाहिँ हाम्रो परिवारमा शान्ति आउँछ, आनन्द आउँछ, अनि सुरक्षा आउँछ, समृद्धि आउँछ। अनि हाम्रो छोराछोरीको लागि हामीले प्रार्थना गरिदिनुपर्छ है, ताकि उनीहरू परमेश्वरमा बाँच्न सकुन्, परमेश्वरमा जिउन सकुन्, संसारको दूषित वातावरणबाट उनीहरू चाहिँ अलग रहन्छन्। हामीले चाहिँ प्रार्थना गर्ने आमाहरू, श्रीमानले सहायता गर्ने पत्नीहरू, अनि आफ्नो छोराछोरीको लागि प्रार्थना गर्ने आमाहरू, परमेश्वरको धार्मिकतामा तालिम दिने, परमेश्वरको शिक्षामा हुर्काउने बढाउने आमाहरू आज तपाईँहरूमा चाहिँ बन्न सक्नुपर्दछ। किनभने हाम्रो नानीहरू परमेश्वरले दिनुभएको, हाम्रो छोराछोरीहरू परमेश्वरले तपाईँहरू मलाई दिनुभएको इनाम हो। ती इनामले सजाउने काम तपाईँ र मेरो हो। परमेश्वरले तपाईँ र मलाई दिनुभन्दा अगाडि परमेश्वरको हो है। अनि फेरि पनि हामी परमेश्वरलाई अर्पण गर्छौँ उहाँको महिमाको निम्ति भनेर। तर परमेश्वरले तपाईँहरू मलाई एउटा जिम्मेवारी दिनुभएको छ, परमेश्वरको शिक्षामा हुर्काउनु, बढाउनु र धार्मिकतामा तालिम दिनलाई परमेश्वरले हामी आमा बाबुले राख्नुभएको छ। त्यो हाम्रो जिम्मेवारी हो। अनि आज म यो भन्न चाहन्छु, एउटा आमा चाहिँ परिवारमा एउटा असल भयो भने, एउटा आमा बलियो भयो भने, आमा चाहिँ बुद्धिमान भयो भने त्यो आमाले चाहिँ आफ्नो घर निर्माण गर्छ। बाउले पनि गर्छ, नगर्ने होइन, तर आज मैले आमा दिदीबहिनीको समय भएकोले आमालाई विशेष जोड दिएको मात्रै हो। श्रीमान श्रीमतीको दुवैको बडा, तर आज हाम्रो नानीहरू परमेश्वरले दिनुभएको परमेश्वरको सुन्दर इनामहरू हुन्। ती इनामले सजाउने काम त तपाईँ र मेरो हो। हो संसार है, संसारमा हेऱ्यो भने आज फसाउने कुराहरू, भरमाउने कुराहरू है, परमेश्वरबाट अलग गर्ने कुरा धेरै कुराहरू छन्। अब तपाईँहरू म यो ढोकाबाट निस्किँदै जाँदा हामी देख्छौँ, धेरै कुराहरू हामी पाउँछौँ। हामीले अल्मलाउने थोकहरू धेरै धेरै छन्। अनि ती कुराहरूबाट जोगिनको लागि एउटा आमाले चाहिँ आफ्नो परिवार वेदी बनाउनुपर्छ। परमेश्वर पिता, पति, पत्नी अनि परमेश्वर दिनुभएको छोराछोरीलाई साथमा राखेर प्रार्थनाको वेदी, परिवारको वेदी जब निर्माण गर्छौँ भने अनि जस्तै सुकै परिस्थिति आए तापनि हामी चाहिँ डग्दैनौँ। हामी चाहिँ आफ्नो घर, आफ्नो परिवारलाई हामी निर्माण गर्न सक्छौँ। तसर्थ आज म वचनबाट यस सेवा दिन चाहन्छु, हामी आमाहरू, हामी परमेश्वरको छोरीहरू, हामी पत्नीहरू कसैको लागि हामी हौँ। आज हामीले आफ्नो घरलाई कसरी निर्माण गरिरहेका छौँ, आफ्नो परिवारलाई कसरी बनाइरहेका छौँ, तपाईँ र मेरो हातमा छ है। हितोपदेशको पुस्तकमा 31:30 के हेर्नुहोस्, सौन्दर्य चाहिँ भ्रमात्मक हुन्छ अनि सुन्दरता उठी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको चाहिँ प्रशंसा गर्नुपर्छ भनेर लेखेको छ। सुन्दरता र सौन्दर्य भन्ने कुरा क्षणिक हो। ती कुराहरू है, जब हाम्रो उमेर ढल्किँदै जान्छ ती कुराहरू चाहिँ बिस्तारै लोप भएर जाने कुराहरू हो। तर ज्ञानको कुराहरू, बुद्धिको कुराहरू, समाजको कुराहरू है, ती कुरा चाहिँ कहिल्यै पनि नाश नहुने कुराहरू हुन्। अनि जब हामी त्यो ज्ञान र बुद्धिमा हामी आफूले सजाउँछौँ भने है, अनि हामी चाहिँ के हुन्छौँ, हामी आफ्नो पुस्तालाई, आउने पुस्ता, आफ्नो छोरालाई, छोरीलाई, नाता नाति पनातिलाई हामी त्यो ज्ञानको कुरा दिन सक्छौँ, त्यो बुद्धिको कुरा दिन सक्छौँ, समाजको कुरा दिन सक्छौँ, ताकि हाम्रो आउने पुस्ता परमेश्वरमा बाँच्न सकौँ। अनि आउने पुस्ता परमेश्वरमा बाँच्न सकौँ। तर आज हामी कसरी सिँगारिएका छौँ है? 1 पत्रुसको पुस्तक 3 अध्यायमा हेऱ्यो भने दिदीबहिनीको बारेमा लेखेको छ, हामी कसरी सिँगार्नु पर्ने कुराहरू त्यहाँ लेखेको छ। हाम्रो सिँगारपटार चाहिँ सुनको गहना पत्ता लगाउने होइन, कपाल बाटेर सिँगार गर्ने, राम्रो राम्रो वस्त्र लगाउने त्यो मात्र होइन, तर नम्र र शान्त र अविनाशी स्वभावले तिमीलाई चाहिँ सजियो, त्यो चाहिँ परमेश्वरको भय मान्ने स्त्रीलाई चाहिँ सुहाउँछ। ताकि आज्ञाकारी स्त्रीहरूले त्यसरी नै आफूलाई सिँगार गर्थे। आज हो हामी सिँगारिनुपर्छ, आमा दिदीबहिनीहरू परमेश्वरको स्वरूपमा बनाएको मानिसहरू हो नि त हामी।
हामी किन लुले लाक्रे झाँक्रे भएर किन हिँड्ने र? होइन, हामी सिँगारिनुपर्छ, किनभने यो परमेश्वरको स्वरूपमा बनाएको शरीर हो। तर आफूले सुहाउँदो, सरल, भद्र होइन, देख्दाखेरि सुहाउँदो, सरल है प्रकारले हामी आफूले सिकाउनुपर्छ। उत्तौलो प्रकारको होइन है, तर सरल सरल नम्रतामा है, हृदयको ज्ञान रूपमा हामी चाहिँ सिकाउनुपर्छ। अनि त्यस कुराले चाहिँ हामी के गर्छौँ, जुनसुकै परिस्थितिमा पनि हामी आफू जिउन सक्छौँ, आफ्नो परिवारलाई सङ्कष्टबाट हामी बचाउन सक्छौँ। एउटा आमा बलियो भने त्यो घर चाहिँ बलियो हुन्छ। एउटा आमा शिक्षित भने त्यो घर परिवार शिक्षित हुन्छ है। एउटा आमा चाहिँ प्रभुमा बलियो भने त्यो घर चाहिँ प्रभुमा बलियो हुन्छ। तसर्थ आज परमेश्वरले तपाईँहरू मलाई अभिभावक दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, श्रीमान दिनुभएको छ, छोराछोरी दिनुभएको छ। आज हामीले कसरी हाम्रो परिवारले सजाइरहेको छौँ, कसरी बनाइरहेका छौँ, हामी कसरी आफू बनिरहेका छौँ, आज कुन कुरामा हामी सजाइरहेका छौँ, कुन कुरामा बढी ध्यान दिइरहेका छौँ, आज हामी आफूले आफूले सोच्नुपर्छ, आज मैले मेरो परिवारले कसरी बनाइरहेको छु। यदि समस्यामा हुनुहुन्छ भने, समस्या देख्दै हुनुहुन्छ भने हामी चुप लाएर बस्नु हुँदैन। यो चाकरले चुप लाएर बसेको भए सर्वनाश आउँथ्यो, तर जब चाकरले देखिन् उसले आफ्नो मालिकले बताइन्, फलस्वरूप के भयो, अबीगेलले ठिक समयमा ठिक प्रकारको काम गरेको कारणले उनको परिवारले बचाए। त्यसैले तपाईँ र मैले समस्या देखिरहेको छ भने आमा दिने कृपया समस्यामा आँखा बन्द गरेर नबस्नुहोस्। म यो भन्न चाहन्छु, समस्या आउँदै गरेर देख्छ भने तपाईँ प्रभुमा घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस् त्यो समस्याको लागि, त्यो समस्याबाट विजय पाउनुको लागि, छोराको लागि, छोरीको लागि, श्रीमानको लागि, परिवारको लागि प्रार्थना गर्नुहोस्। प्रभुसँग ज्ञान र बुद्धि माग्नुहोस्, प्रभुले बाटो खोल्नुहुन्छ अनि हामी त्यो समस्याबाट विजय हुन सक्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।